आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज गरुड पुराण छैटौँ अध्याय सम्बन्धी विशेष विशेष वर्णन गर्दै गइरहेको छु। षष्ठौँ अध्यायमा गरुडले सोध्दैछन् भगवान विष्णुसँग र भगवान विष्णुले भन्दै हुनुहुन्छ कस्तो छ भने कसरी मुक्ति हुन्छ, कस्तो हुन्छ, के गर्नुपर्छ भनेर मृत्यु भएका व्यक्ति सम्बन्धी कुरा गर्दै जानु भएको छ। 84 लाख योनि नरक भोगिसकेपछि यस लोकमा जन्म लिन आउने मनुष्यले गर्भका अनेक कष्ट भोग्नुपर्छ भनेर भगवानले गरुडलाई बताएपछि गरुडलाई गर्भको दुःख के कस्तो हुन्छ भन्ने उत्सुकता जागेपछि पुनः प्रश्न गर्नुभयो। पुनः प्रश्न गरे, हे भगवान, हे भगवान, मलाई गर्भमा हुने दुःखको विषयमा जान्ने इच्छा भयो, हजुरबाट आज्ञा हुन्थ्यो कि भन्ने हुन्थ्यो कि? यो प्रश्न सुनेपछि भगवानले गरुडलाई भन्नुभयो, हे पञ्चराज गरुड, हे पञ्चनाथ, नारी र पुरुषको सम्भोग क्रियाबाट शुक्र र रगतको संयोगबाट मान्छेले जन्म पाउँछ। नारी रजस्वला भएका चार जम्मा 3 दिन नारीका शरीरमा इन्द्रलाई लागेको ब्रह्महत्याको पापले निवास गर्दछ। रजस्वला भएको पहिलो दिन नारी चाण्डालिनीको रूपमा रहन्छ, दोस्रो दिन ब्रह्महत्याकारिणी बनेकी हुन्छ, तेस्रो दिन धोबी त्रिसरा हुन्छ र यस अवधिमा नारकी गुण लिएर नरकमा निवास गरेका हुन्छन्। दैविक कृपा र आफ्नो सत्कर्म छ भने मात्र मान्छेले गर्भवास पाउँछ। पुरुषको बीज नारीका गर्भमा आश्रय लिन पुग्दछ। गर्भ रहेको पहिलो रातमा पानीको बुझ जस्तो बीज रहन्छ। पाँचौँ रातमा पुग्दा केही जमेको पानीको बुझ जस्तो हुन्छ। 10 दिनपछि बैरको दाना जस्तो रगतको डल्लो हुन्छ। त्यसपछि अन्डा जस्तो पदार्थ भन्दछ। महिना दिनमा शिर र शरीर छुट्टिन्छ। 2 महिनामा हातपाउ छुट्टिन्छन्। नङ, हाड, मासु, छाला, लिङ्गको पहिचान तेस्रो महिनामा निर्माण हुन्छ। राल, खकार, सिँगान लगायतका तत्त्वहरू चौथो महिनामा र भोक, तिर्खा पाँचौँ महिनामा उत्पन्न हुन्छन्। सालनाल बेरिएकै भए पनि आमाको पेटमा छैटौँ महिनामा चटपटाउन थाल्छ। आमाले खाएका भोजनका भरमा बढ्दै जान्छ। सातौँ महिनामा पुग्दा उसमा चेतना पनि आउँछ। बिष्टा र पिसाब समेत भइएको सधैँ विषालु किराले डसे जस्तो स्थिति हुने। आमाले खाएको तातो, चिसो, अमिलो, पिरो पदार्थ समेतको पीडा भोग्दै त्यस पिजरा जस्तो गर्भाशयमा आउने पीडाको सामना गर्दै समय बित्दै जान्छ। टाउको आफै काखीमा खुम्च्याएर बस्न विवश शिशु पिजराको सुगा जस्तै भएर समय बिताउँछ। सयौं जन्मको सत्कार्यका कारण गर्भे शिशुमा केही ज्ञान आउँछ। सुखको इच्छा गरेर त्यो शिशु अत्यन्तै डराउँदै हात जोडेर भगवानसँग निवेदन गर्दछ। एकछिन मात्र पनि।
यस फोहोर वातावरणबाट मुक्त हुने अवस्था छैन प्रभु भनेर भन्छ। हे लक्ष्मीका पति, जगतका आधार, अशुभको विनाशमा समर्पित म हजुरको शरणमा छु। हजुरको मायामा भुल्नाले शरीर, पत्नी वा पति, पुत्र आदिको लोभमा फस्न पुगे। म एक्लो यिनी लोभ र मोहमा जल्न पुगेँ। यस गर्भवासबाट मुक्त हुन पाए म सधैँ हजुरको चरणको सेवक बन्नेछु। यस गर्भको फोहोर ठाउँमा सधैँ जठराग्निबाट जल्नुभन्दा मलाई यहीँबाट मोक्षपद दिनुहोस्। मेरा पाप कर्मका कारण जुन दुर्गति हुन्छ त्यो भोग्नको निम्ति गर्भबाट जीवलोकमा जन्म लिन पनि म चाहन्न। जन्म भएपछि उही त फेरि दुर्भाग्य र अपराधको शिकार बन्नै पर्छ। जेसुकै होस् गर्भको यो दुःख र जन्म पछिको सांसारिक दुःखबाट मलाई यतैबाट पार लगाइदिनुहोस् भनेर हात जोड्छ। जेसुकै होस् गर्भको यो दुःख र जन्म पछिको सांसारिक दुःखबाट मलाई यतिबाट पार लगाइदिनुहोस्। यस्तो तपस्या गर्दा गर्दै गर्भमै 10 महिना बित्दछन्। भगवान यो गर्भवासको पीडा गरुडलाई बताउँदै हुनुहुन्छ। गरुड 10 महिना पुग्दा नपुग्दै त्यस गर्भको जीवलाई सुती नामक वायुले यस संसारमा जन्म दिन्छ। जन्मका बेलाको सङ्कटका कारण त्यस शिशुले अघिका सबै ज्ञान अब जन्मिसकेपछि बिर्सिन्छ। दिशा पिसाब र फोहोरमा लटपटिएर जन्मेको त्यो शिशु आत्तिएर रुन र चिच्याउन लाग्दछ। गर्भमा रहँदा रोग लागेका बेला, मसान घाटमा मुर्दा जल्दै गरेका बेला, पुराण सुनिरहेका बेला मान्छेका मनमा आउने पवित्र बुद्धि सधैँ आउँदैन। त्यस्तो बुद्धि सधैँ आउने भए संसारको बन्धनबाट को छुट्दैन थियो होला। र जब गर्भबाट शिशु बाहिर निस्किन्छ, कर्म अनुसारका अनेक भोगका निम्ति फसिहाल्छ। जन्मनासाथ विष्णु भगवानकी मायाले त्यस जीवलाई मोहित बनाइहाल्छन्। त्यस जीवमा कुनै किसिमको ज्ञान रहन्न। शैशव कालका अनेक दुःखहरू भोग्न थाल्छ। अर्काले के कसरी आफूलाई सम्हाल्छ त्यो केही पनि थाहा पाउँदैन। ज्ञानको कुनै छेक छन्द नभएपछि अशुद्ध आसनमा सुताए पनि ठिक्कै जुम्रा, कमिला, उडुस, उपियाँ र मच्छरले टोके पनि ठिकै, नचिलाएको ठाउँमा कन्याउन सक्छ, न ओल्टे कोले फर्किन सक्छ। एउटा किराले अर्को किरालाई टोकेका बेला छटपटाएर भन्दा बढ्ता रुन मात्र सक्छ। यसभन्दा बढ्ता चेष्टा शून्य बनेको त्यो शिशु बिस्तारै बामे सर्ने हुन्छ। शैशव बाल्य जीवनका दुःख भोग्दा भोग्दै ऊ यौवनमा प्रवेश गर्दछ। लोभ र पाप कर्ममा फस्दै जान्छ, नीचहरूको सङ्गतमा पर्दछ र दुर्व्यसनी बन्दै जान्छ। सज्जन र मान्यजनको अवहेलना गर्ने, यौन व्यवसायमा फस्दै जाने स्थितिमा पुगेपछि रातिको बत्तीमा पुतली होमिए जस्तै कुकर्म र काम वासनामा होमिँदै जान्छ। पाउनै नसकिने चिज पाउने लोभमा परेर दुर्घटना निम्त्याउनै जान्छ। मान्छे अनेक प्रलोभनको शिकार बन्छ। मृग, हात्ती, पुतली, भँगेरा, भमरो जस्तो जीव एउटै लोभमा त विनाश हुन्छन्। जस्तै मृग राम्रो सङ्गीतमा मोहित हुनाले शिकारीको निशाना बन्छ। हात्ती आकर्षणमा मृत्युको शिकार बन्दछ। पुतली बत्तीको मोहमा जल्न पुग्दछ र भँगरो रसका लोभमा फुल ओइलाउँदा निसासिएर कालको मुखमा पर्छ भनेर मान्छे त यी सबै किसिमका कुराबाट लोभिन्छ। अनि ऊ कसरी मृत्यु र अपराधबाट जोगिएला, आफ्नै बल युक्ति बुद्धि आदिका घमण्डमा परेको मान्छे विषयमा आसक्त भएकै कारण दुर्लभ मनुष्य जीवन पनि व्यर्थै नष्ट गर्दछ। यस किसिमका कुकर्म गर्दा गर्दै जवानी गुमाउँछौँ, बुढ्यौँमा प्रवृत्त हुन्छौँ। सयौँ जातिका जीवहरूका बिचमा मानव जीवन यसै पनि दुर्लभ हो। त्यसमाथि ब्राह्मण भएर जन्म पाउनु त झन् दुर्लभ तर हो। यस्तोमा पनि जाँड खाने, रक्सी खाने जात पनि अत्यन्त जाने जात हो। जाँड रक्सी ब्राह्मणको छोराले छुनु पनि हुँदैन, खाएनका त कुरै छोडौँ, छुएमा सही जात जान्छ। र त्यो त्यस्ता ब्राह्मणलाई पुज्ने यजमान र त्यो ब्राह्मण मृत्यु भइसकेपछि दुइटै नरक जान्छ भनेर भगवान विष्णु गरुडलाई भन्नुभयो। त्यसैले विशेष ख्याल गर्नुपर्छ। यस्तो महत्त्वपूर्ण जीवन पाएर त्यस्तो महत्त्वपूर्ण जीवन पाएर पनि आफूलाई नियन्त्रण गर्न सक्दैन र सत्कर्ममा लाग्दैन भने उसको हातमा परेको अमृत गुमाएको नभनेर के भन्ने त? जीवनको परिणाम त मृत्यु हो। मरेपछि उही नारकीय यात्राको पुनरावृत्ति, जन्म मरण, जन्म मरणको चक्रमा बाँधिएका पापीहरूको यात्रा कहिल्यै टुङ्गिँदैन। मेरो मायाबाट मोहित बनेका जीवहरूको यो जन्म पाप कर्म मरण यमलोकको यातनाको क्रम निरन्तर रहिरहन्छ। गरुड, तिमीलाई याद भयो होला पापीहरूको हविगत अन्त्येष्टि कर्म नभएका पापीहरूको हालत यही त हो नि, अब के सुन्ने इच्छा छ भनेर भगवानले गरुडलाई प्रश्न गरेसम्मको कथा यस छैटौँ अध्यायमा पुरा गर्नुभयो। हस्त यस च्यानलमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।